तिमी काम गर्नु पो लागे कि? नरिसाउनु बुहारी, गाउँलेले त के के भन्छन् भन्छन् नि।
गाउँलेको कुरा होइन दिदी, मलाई त फुलकुमारी भन्ने फिटिक्कै मन पर्दैन।
बाबा त्यो कुरा छोडिदेऊ, खाजा खाएर पो काम गर्नुपर्छ त।
हो नि त हो दिदी, मलाई तपाईँ त्यो फुलकुमारीतिर लागेको देखेर फिटिक्कै मनै परेन भन।
त्यस्तो कुरा नरिसाउनु बुहारी, बुहारी आएर यसो गफ गरेपछि दुई चार कुरा त भन्नै पर्यो नि त।
गाउँलेले हाम्रो बारेमा किन चासो लिनु पर्यो? मैले तपाईँलाई नराम्रो गरे भए पो गाउँलेले कुरा काट्न मिल्छ।
छैन बुहारी छैन, तिमीले अहिले त मलाई राम्रो गरेकी छेउ। त्यो पाटो बेचेर आएपछि त मलाई सुख भएको छ।
हो नि दिदी, त्यो पाटो बेचेर तपाईँ राम्रो बाटोमा हिँड्नु भएको छ नि।
तिमीहरूको खुसी त बारीको पाटाको पैसा छौन्जेल हो कि ऐपछि नि खुसी हुने हो कि के हो के हो?
होइन दिदी होइन, अब तपाईँ जीवनभरि खुसी हुनुहुन्छ।
त्यति भए त भइगयो नि, मैले चाहेको त त्यति हो।
ठुलो बाबा, मेरो बाबा आउन कति दिन बाँकी छ अब?
खै छोरी, अस्ति मैले फोन गर्दा त एक दुई दिनमा आउँछु भन्दै थियो, आउँछ होला नि।
बिचरा त्यसले पनि साह्रै दुःख पायो। कमाउँछु परिवार पाल्छु भनेर सहरतिर छिर्यो होला, आफ्नै पेट पाल्न त धौछ होला। अब के कमाएर ल्याओस्, आउन त आउँछ होला, चिन्ता नगर्न।
के गर्नु त, कमाउँछु भनेर त गएकै त हो नि, नसकेपछि नफर्केर के गर्नु, बरु केही यतै गरे भइहाल्छ नि।
हे जसुकै होस्, मेरो बाबा आउने हुनुभएको छ, मलाई त त्यसैमा खुसी छ। मलाई कस्तो न्यास्रो लागिरहेको थियो।
त्यही त भनेको, अब कमाउँछु भनेर गएको, राम्रो काम पनि पाएन होला, यता फेरि बुहारीले धोका दिएर हिँडी। त्यो अलसिनेको त नाम पनि लिनु छैन मलाई।
अब जे होस्, मलाई पनि खुसी लागेको छ। अब यो बुढेसकालमा म पनि यतै आएर बसेको छु। बिचरा यो एउटा बुहारी छ, यसले के गरोस्, अर्की अलक्षिणाले छोडेर हिँडिहाली। अब दुःख पाई दुःख पाई अब यो बिचारीले कतातिर चाहिँ भ्याओस्। यो दाने पनि हिँडाइ नै गर्छ, कता कता हिँडिरहन्छ। यो घर सम्हाल्नको लागि भाइ आउनै त पर्छ नि।
के गरोस् त फुलकुमारीले मात्रै, एउटा भएको बुहारीले छोडेर गइहाली।
हे ठुलो बुवा, अब मामुको कुरा नगर्नुहोस् के, मैले बिर्सिसकेको थिएँ, किन कुरा गर्नु भएको?
ठिक भनिस् तैँले, किन त्यसको याद गरिरहनु पर्यो त? तेरो याद त्यसले गरेकी छ र?
हो, अहिले भने चाहिँ बुहारीले ठिक कुरा गर्यो है। त्यो नखरमौरीलाई किन सम्झिनु पर्यो र? हँ?
त्यही त भनेको, त्यो अलसिनीले नाकै काटेर गई, कस्तो दिनु भित्रेछु मैले।
आमा भनेर पनि नहुँदा रहेछ, कोही कोही त आमाको नाममा कलङ्कै हुँदा रहेछन् नि। त्यत्रो माया गरेको मान्छेले आज यसरी छोडेर जाने मिल्छ?
ढुङ्गैको मुटु गरेकी रहेछ नि तेरी आमा, मन त दह्रो रहेछ, यस्तो बालक बच्चालाई छोडेर जानु सक्ने कस्तो मुटु गरेकी आइमाई रहेछ त।
मलाई पनि अचम्मै लागेको छ, आमाको मन त्यस्तो ढुङ्गा जस्तो त नहुनुपर्ने हो। अब त्यस्तो निष्ठुरीसँग मेरो भेट कहिले पनि नहोस्।
ठिक भनेको छोरी तिमीले, अब भेट्छु भने पनि त्यसलाई कसले भेट्न दिन्छ र?
अब बल्ल तेरो बुद्धि आयो। पहिले घरबाट छोडेर हिँड्दाखेरि उतिखेरै गलत निकाल्ने भए यो पुरै आउँदैन थियो। जतिखेर पनि बाहिर गएपछि फेरि भित्र हुलिहाल्दा रहेछौ तिमीहरू। पहिले समस्याको समाधान गर्नु पर्थ्यो नि, पछि बुद्धि आएर हुन्छ त।
हो नि दाइ, मैले त कति भने भने मै नरहनु भयो यो घरमा।
ए होस्, अब जे जस्तो गल्ती भए पनि छोडिदिउँ।
त्यही त, अब नछोडेर के गर्नु, बेकारमा गाउँतिर हल्ला गरेर नि के फाइदा छ र हामीलाई?
ल भइगयो, अब धेरै गलफली गरेर बसे पनि के फाइदा, बरु भोक लाग्यो साह्रै, खानु पर्दैन भने।
ल ल झम्के दाई, झम्के दाई पनि खानाको लागि जन्मिनु भएको रहेछ, कति भोक लाग्दो रहेछ।
होइन, यसले त अचम्मै कुरो गर्छ, नखाइकन बाँचिन्छ त।
जेठा, म तँलाई एउटा कुरा भन्छु, नरिसा है त।
काका के कुरा हो भन्नु न, किन रिसाउनु म?
खान त हामी सबैले मासु र भात खाएकै हो, तर त्यसरी तैँले मासु ल्याउनु हुँदैन थियो नि हिजो।
किन र काका, काकीले मासु ल्याउनु भन्नुभयो, दिदीको पैसाले मैले ल्याइदिएँ।
त्यही भएर त हुँदैन थियो भनेको नि। बिचरा त्यो दिदीको पैसा दिनदिनै यसरी मास्यो भने कति दिनलाई पुग्ला?
दिनकै किन मास्नु नि, हिजो त काकीलाई यसो देखाउला पो मासेको नि।
खोइ अलिअलि गरेर धोइबाले सक्दैन के बेर छ र? देखिनुहोस् खानाको लागि मायाको कति नाटक गरिरहेछ।
हो नि काका, त्यो कुरा त मैले पनि बुझेको छ नि।
अनि तेरी काकी कता गई त? अघिदेखि देख्दिनँ म त। कि दिललाई कतै लगेर केही गर्दैछ त्यसले? त्यसको त मलाई विश्वासै लाग्दैन।
खै काका, दुईजना बारीतिर जान्छु भनेर निस्केको थिएँ।
सोझी दिदीलाई कतै कुनातिर लगेर फकाउँदैछ कि दुवैजना हिँडेको भनेपछि त मलाई शङ्का लागिरहेछ। बरु हामी बाहिरतिर हेर्न जाने हो कि भने।
होइन काका, कुरा के रहेछ यसो म बुझेर आउँछु नि है।
दादा ठुले एकफेरि बुझेर आइज। त्यो ढोइबासँग दिदीलाई निर्धक्कले छोड्न मेरो त मनैले मान्दैन। कतातिर लुकेर के माग्दै होली।
बुहारी अलिअलि गोडमेलको काम पनि सकियो, भोक भोक पनि लाग्यो, घर जाने हो नि त अब?
जानै पर्ला नि, दुधीजना छन्, पकाएर पनि खुवाउनु पर्ला। त्यहाँ घरमा भएकोले एउटा केही माखो मार्ने होइनन्, काम जति सबै आफैले गर्नुपर्छ।
त्यही त बुहारी, घर आउनेको भरै छैन, कसले पकाउने र?
छन त छन् नि दुई दुईवटा तिग्रेहरू, केही गर्ने होइनन्। बुढो भए मान्छेले पनि केही माखो मार्ने होइन।
के भनेको बुहारी तिमीले? केटा मान्छेले पनि घरको काम गरेर बस्छन् त अल्मलिएर।
खाना परेपछि पकाउँदा चाहिँ के भयो त? कहिलेकाहीँ पकाउनु परिहाल्यो नि।
बाबा बुहारी यस्ता कुरा चाहिँ मलाई मन परेन के।
होइन, तपाईँलाई त के मनपर्छ भने आफ्नो दाजुभाइले जे नि गल्ती गरे पनि राम्रै त लाग्छ नि।
त्यस्तो होइन क्या बुहारी, सबै काम गरे त देख्छु नि, त्यही भात भान्सा काम नगरे त हो नि। भात मात्रै पकाउनु ठुलो कुरो हो त।
ए यिनीहरू त अर्कै कुरा पो गरिरहेको रहेछ। मैले त काकाले यसो पिर गरे भएर पो चेक गर्न आएको त, अर्कै कुरामा छलफल गरिरहेको रहेछन्। होस्, म पनि फर्किन्छु।
ल ल दिदी हिँड्नु जाउँ, जसले जे जे गरे पनि अब।
हिँड हिँड, म पकाउला भात, किन रिसाउनु?
सन्धे, ए सन्धे,
हजुर मालिक,
खाना पाकेन भने?
पाक्दैछ। म पनि भर्खर गोठबाट आएँ।
ए ल पकाइ छिटो। खाना फुका भने अगाडि आएर बस्छ।
पाकिसक्यो कि मालिक? अब त्यो भात बसालेको छु, त्यो त 5-10 मिनटमा पाकिहाल्छ नि। अब त्यो भात पाकुन्जेलसम्म मालिकको खुट्टा मालिस गराउँ कि भनेर आएको नि।
ल ल गर, तै त छस्। हेर छन्ने, आजभोलि त अलि अल्छी अल्छी गर्न लागिसक्छ है। अब दिदी पनि मामाबाट गइछ, घरमा छैन। तैँले त अलिक जाँगर लाएर काम गराउनु पर्ने बाबु।
काम त गरे त रहेको छु नि मालिक। 15-20 दिन त अझै बस्छु भनेर जानुभएको छ, कहाँ अहिले आउनुहुन्छ त?
खोइ त्यो नानी नहुँदाखेरि त घर शून्य भएको छ। मलाई त के नपुगेको नपुगेको, आफू त आजभोलि एकहोरो भइरहेछ।
थाहा छ मालिक, तपाईँ कति एक्लो हुनुभएको छ भनेर। म छु त। फेरि आज सानो मालिक पनि आउने जस्तो कुरो थियो।
तेरो कुरा त ठिकै हो। खै त्यो पनि कतिखेर आइपुग्छ।
नमस्कार नेताजी।
नमस्ते नमस्ते। सन्धे दाइहरू आउनुभएछ, ल ल बस्ने ठाउँ ल्याइदिनु।
हुन्छ मालिक।
न यता।
ल बस भाइ। होइन नेताज्यू, आज त घरमै हुनुहुँदो रहेछ, के छ नयाँ नौलो हालखबर?
के हुनु र विदुर दाइ, यस्तै त हुने देख्नु भएको छैन, यसरी चलिरहेको छ लान्ठन जिन्दगी।
नेताज्यूको त जे जस्तो भए नि चलिरहेको छ, आफ्नो केही पनि छैन।
के गर्छ त भोकले? तैँले पनि यसो बुद्धि राम्रो गरिस् भने त चलिहाल्छ नि तेरो जिन्दगी। हात गोडा सधैँ छँदैछन्, किन चिन्ता गर्छस् हौ? होइन त बिरु दाइ?
हो नि,
अब के गर्नु त, नेताजीको जस्तो जिन्दगी नभए नि लान्ठा लुन्ठुङ भयो नि चलिरहेकै छ हाम्रो।
होइन के भन्छ यो पाण्डे, तेरो त जिन्दगी राम्रोसँग चल्नु पर्ने हो, न भोग न भगारी न शोक न सुर्ता, के चिन्ता गर्छौ त?
यो पाण्डे पनि अचम्मको छ, कुरा त गहिरो गहिरो गर्छ मोराले।
अनि बिरु दाइ, के कति कामले आउनुभयो पनि? म त अहिले भर्खर गाउँ डुलेर आएको, मैले त सोध्नै बिर्सेछु।
काम त खासै केही थिएन, हामी पनि गाउँ डुल्दै छिरेको। अनि बाटोमा यो गोफ्लेलाई पनि भेट भयो, पाण्डे पनि भेट भयो, अनि सँगै आइयो। आउँदा बाटो काट्ने बानी आफ्नो छैन।
नेताज्यू, मलाई एउटा काम मिलाइदिनु पर्यो, साह्रै बेरोजगार भइयो।
होइन के कुरा गर्छ यो गोफ्ले पनि, गाउँभरि विकास आएको छ त्यत्रो। यसो ढुङ्गा फुटाउन गयो नि दुई चार पैसा कमाइन्छ, अहिले त एक दिनको 1000 रुपियाँ दिन्छ होइन त बिरु दाइ?
अझ 200 रुपियाँ बढिदिन्छ राम्रो काम गरे त।
ल अनि कामले खाँचो हुन्छ त?
आफू त ढुङ्गा फुटाएर नि खान सक्दैन नेताज्यू, केही पनि गर्न नसक्ने भयो। भ्यागुताको धार नि कहिले नपुग्ने भने जस्तो।
त्यो त काम गर्लाई मती पनि गतिलो हुनु पर्यो नि। गाउँभरिका दुई चारजना बोकेर आइथिए नि त अस्ति त।
नरिसाउनुहोस् न नेताज्यू, कहिले काहीँ त त्यस्तो भइहाल्छ नि।
हाम्रो नेताज्यूको त बेला बेलामा रिसाउने बानी त खराब नै हो।
खराब चाहिँ भनिहाल्नु हुँदैन के गोफ्ले मोरा, आफ्नो आफ्नो बानी हुन्छ नि। अब हामी पनि लाग्यौँ नेताज्यू। अनि केटा हो तिमीहरू के छौ?
हामी एकछिन बस्छौँ।
घरमा के भइरह्यो होला, म त गएँ।
ल दाइ
होइन यो बुहारीहरू जहिले कुकुर बिरालो जस्तो कस्तो गर्छन् है? एउटै गाउँ बसे त मिल्नु पर्छ त, घमण्ड राख्नु त बेकार हो त।
यस्तो इज्जत नभएसँग कसरी मिल्नु भनेको दिदी तपाईँले? यस्तासँग म कहिल्यै मिल्दिनँ।
छौ तिमी खुब इज्जत बाँकी, आफ्नो जिउमा चाहिँ भुइँसी हिँडे नदेख्ने, अर्काको जिउमा जुम्रा हिँडे देख्ने।
लु लु भो, तिमी जस्तो चाहिँ होइन म। एउटा भएको बुढोलाई घरबाट निकाल्ने होइन म।
भो तिमीहरू यहाँ बाटोमा बसेर नबाज, गाउँले देख्यो भने के हुन्छ?
यस्तालाई के को लाज के को घिन सबै पचाइसक्यो यसले।
थुक्क, मेरो गल्ती त भइगयो नि, कुन दिन बुढोलाई घरबाट निकालेछु।
के भयो बुहारी, किन निहुरे कि किन टोला कि?
त्यत्तिकै दिदी यसो कुरा सुने कि नि।
कुरा सुनि होइन, बल्ल कुरा बुझ्यो भने भइगयो नि। गल्ती गरेपछि त्यस्तो हुन्छ।
गएँ दिदी म, यस्ताको कुरा सुनेर के बस्नु।
देख्नुभयो त, गल्ती नभए यसरी हिँड्छु।
ठिक्क पारे बुहारी तिमीले त्यसलाई। ल म पनि गएँ है।
मालिक, अनि आज सानो मालिक आउने कुरो थियो त, फेरि अहिलेसम्म नै आइपुग्नु भएन, कता जानुभएछ?
आउला नि त्यो तिग्रे, बाटो साटो कहाँ कहाँ के बिग्रिया छ, आउँदै होला। गाडीमा आउनु पर्ने, हिँडेर आउने होइन, बिस्तारै आउला नि त।
मालिक मालिक, ऊ त्यहाँ तल हेर्नुहोस् त, सानो मालिक आउँदै हुनुहुँदो रहेछ।
आउँदैछ के अरे त्यो झोला सोला गरौँ होला त, गयो लिएर।
हुन्छ मालिक। नमस्ते सानो मालिक।
भाइ,
नमस्ते।
तिमी को हो बाबु? हामीलाई देखेर रोक्यौ त?
म हजुरलाई नै लिन आएको सानो मालिक।
मलाई लिन रे कसले पठाएको?
ठुलो मालिकले नि घरबाट देख्ने बित्तिकै मलाई जा लिन जा भनेर पठाउनु भयो नि।
हे कमले, तँलाई त लिन आएछ त तेरो मान्छे, म पो कसरी जाने अब?
त चिन्तै नगर भाइ, यो बाटो जा, सिधै तेरो घरमा पुगिन्छ।
ल कमले, ल म गएँ।
झोला राखेर आइज है, बजारतिर झरौँला।
ल हुन्छ नि कमले, बाई बाई।
ल भाइ।
सानो मालिक, मैले उहाँलाई त चिनिनँ नि।
त्यही के त बिदो दाईको छोरो
ए हो र, ल जाउँ हामी पनि, तपाईँलाई गाह्रो भयो होला, झोला दिनुहोस्।
हो। ए तिमी हाम्रो घरमा काम गर्न पो बसेको?
हो नि सानो मालिक, बल्ल बुझ्नुभयो हजुरले।
ल ल हिँड जाउँ, घरै गएर कुरा गरौँला।
हस् मालिक, जाउँ।
दाइ ढोक गरेँ।
होइन दुई काला हुन नि कति बेला आयो तिमीहरू?
होइन, योसँग हल्का गफ गरेँ, त्यो भएर ढिला भयो, गलेछु दाइ। अनि दाइ यो त घरमा काम गर्ने मान्छे पो रहेछ त।
हो नि, उता बेसीको गोठ हेर्नु पर्यो, यहाँ वस्तु त्यत्तिकै छ, खेतीपाती हेर्नु पर्यो, म गाउँतिर डुल्ने, नेता भन्छन् उसले बोलाउँछ उसले बोलाउँछ, एउटा काम गर्न त चाहियो नि। उता भाउजू पनि छैन, छोरी सहरमा कहिले पढ्न जाने कहिले गाउँतिर आउने गर्छ, अनि एउटा मान्छे चाहिएन त भने।
अनि दाइ छोरी त देखिँदैन त, कता गएकी छ? त्यसलाई कतिखेर देखौँ जस्तो भइरहेछ।
कहाँ अब अहिले ठुली भइसक्यो, तैँले देखेको जस्तो सानी भुरी कहाँ छ र? ऊ त मामा जान्छु भनेर अस्ति गएकी, खोइ फर्केकी छैन।
ए मामा घरको गइछे, त्यसलाई पनि मै आएको बेला जानुपर्ने रहेछ।
अब क्याम्पस बिदा भएको बेला उता मामाहरूमा नि पठाइदिनु नातिनीलाई भनेर हजुरबाले फोन गरे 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 अनि जा भनेर पठाइदिएको नि।
जानु त पर्छ नि मालिक, अब घर हेर्ने म छँदैछु नि।
हेर्न त हेर्छ नि, गोठो भएको र त्यत्तिकै होला डाका।
अनि दाइ यसले घरलाई हेर्ने, भकारोले यसलाई हेर्ने त होला नि।
त्यसै भन्नु पर्यो, अलिअलि काम चाहिँ गरी टोपल्छ। अब घर धानेकै यसैले छ भन्नु पर्यो, आफू काम गर्न सक्ने होइन।
भकारो पनि सोरी त रहेको छु नि मालिक।
तेरो कुराकानी त्यति चित्त बुझाएको छैन है मलाई।
होइन है दाने, उता पनि नयाँ मान्छे, यता पनि नयाँ मान्छे, को हो यो फेरि?
को हुने नि झम्के दाइ, नेताको आफ्नै भाइ आएको रहेछ के? सहर पसेको 8-10 वर्षपछि फर्केको रहेछ के?
अनि मलाई के थाहा त, आफू यहाँ हुँदा यो थिएन।
झम्के दाइ तपाईँ यहाँ हुँदाखेरि यो जन्मेकै थिएन।
ए नयाँ मान्छे आएको बेलामा त्यो नेताका पनि यसो भेटेर जाउँ न त हिँड।
जाउँ त जाउँ।
के होस्।
होइन है नेता, भाइ आएको रहेछ त, कुरो के हो?
ए झम्के दाइ नमस्ते, बसौँ बसौँ यता।
नमस्कार। तिमी कहाँ बस्ने कुरो केही हुँदैन, के हो कहाँ भुइँ तानेर बस्नु?
ए छन्दे जान, दाजु आइछन्, बस्ने ठाउँ हेराइदिए। होइन यसलाई काम हराए कति बेला आउँछ। ए छन्दे के लागेछ?
आए मालिक आए।
ए बसौँ।
अनि नेताज्यू भाइ पनि आएको रहेछ, कि बिहे गरिदिनु बोलाउनु भयो?
होइन होइन दानी दाइ, कहाँको यसलाई बिहे गर्न बोलाउनु नि, सहरतिर काम गर्दै थियो, फेरि गाउँ फर्किन्छु भनेर आएछ।
त्यही त, अब नेतालाई आफैलाई बिहे गर्न मन लागिरहेछ, भाइको बिहे गर्ने बेला भएको यिनलाई के मतलब? त्यही पनि अब बिस्तारो गाउँ आएपछि गरिहाल्छ नि यसले पनि।
हे झम्के के कुरा गरे, बुढेसकालमा कहिलेकाहीँ यसो रहर लाग्यो भनेर भनेको बुढाले कुरै त्यही मात्र गर्छन्।
झम्के दाईले भनेको कुरा ठिकै त हो नि दाई। अब तपाईँले घरजम गर्नुपर्छ कि, त्यसपछि मेरो पालो त आइहाल्छ नि।
अनि त्यसपछि मेरो पनि पालो आउँछ होला है मालिक।
यो छन्दे बज्यालाई केटी फाप्दै फाप्दैन, अस्ति नै गोठै बोकेर आएको थियो, सबैले छोडेर हिँडिहाले।
अब जन्ते बाख्रो खाने भन्ने कुरो थियो, भाइको नि खाने दाइको नि खाने, अब यतातिर त छँदैछ होइन।
यो बुढेसकालमा बिहे गर्न भनेपछि झम्के दाइ नि चम्किया छन्, के गर्नु, म कुरा चाहिँ मलाई मात्र गर्छन्।
अब बुढाहरू त तम्सेसी, हामी जस्तो केटाहरूको त पारा आइहाल्छ नि।
हो हो छन्दे, तेरो पनि पालो आइहाल्छ नि। म यताउति मिलाएर च्यानाकुटी पारिदिउँला क्या छन्दे।
भनेपछि गाउँमा धेरै युवाहरू भित्रे, राम्रा युवाहरू भित्रे भए त ठिकै छ। अब यी गुन्डा सुन्डा हिँडिहाले, राम्रा राम्रा मान्छे गाउँमा भित्रिया छन्, अब गाउँको विकास गर्नुपर्छ। के रे यसको नाम चाहिँ?
कमले
ए कमले, कमले डाका सुन तँ पनि, अब गाउँमा राम्रो काम गर्नुपर्छ सबैजना युवा मिलेर। तेरो दाइ ठुलो हुन लाग्यो, अब तिमीहरूले यो गाउँको विकास गर्नुपर्छ कि कसो?
हो झम्के दाइ, अब गाउँमा नयाँ नयाँ युवा आएको छन्, अब केही गर्ला नि, अहिले हामी लागौँ।
ल त ल, तिमीहरू पनि यसो दाजुभाइ भर्खरै आएका, छलफल गर बस, हामी चाहिँ लाग्यौँ है त।
खाना खाएर लाग्नु भए हुन्थ्यो।
अब घर पकाएर राखेका छन्, किन फाल्नु? ल लाग्यो हामी।
ल त ल ल बिस्तारै जानु ल। अनि त पनि बाटामा थकाइ लाग्यो होला, अब आराम गर्दा गएर।
ल ल दाई, म पनि एकछिन आराम गरेर बजारतिर निस्किन्छु।
ल मालिक, हामी पनि जाउँ।
हुन्छ नि।
काका, ए काका।
होइन जेठा, के भयो, किन आत्तिएको?
म बारीमा गएको थिएँ अनि।
अनि के भन्न, दिदीलाई केही गरे कि के हो?
त्यस्तो के होइन, काकी र दिदी गफ गरिरहेको रहेछ क्या।
ए गफ पो गर्दै रहेछन्, मैले त दिदीलाई केही गर्ने कि भनेर पठाएको त नि।
धेरै नकर नि बुढा, आइपुग्ने बेला भयो।
होइन, के गफ गरेर बसेछन् हौ यहाँ? म आएपछि त चुपचाप लाएर बस्छन् त फेरि।
आज पनि बम पड्क्याएको र पड्किन्छ त। होइन तँलाई के हुन्छ बेला बेलामा?
घाममा काम गरेर आयो कि तँ जहिले बुहारीलाई किचिन नगर न भाइ।
हो काका, सानो सानो कुरामा के किच गर्नु भयो, छोडिदिनुहोस्।
करा करा, कति कराउनु सक्ने हो, मेरो दिमागै खाइसक्यो।
तँलाई चाहिँ औँसी पुण्य लगाइरहँदो रहेछ, कहिले के कहिले के।
केही होइन भाइ, तल फुलकुमारीलाई भेटेपछि यिनलाई के हुन्छ हुन्छ, जहिल्यै रिसाइ मात्रै रहन्छन्।
किन के भयो बिचरा फुलकुमारी भाउजू?
किन हुने नि, त्यसको व्यवहारै त्यस्तो छ, मैले के गर्नु र?
तेरो भन्दा त उसको व्यवहार धेरै राम्रो छ। जे भए नि उनले गाउँको मान्नुपर्ने मान्छेलाई राम्रोसँग मान्छे, बुझिस्? तैँले जस्तो बाटोमा जसलाई भेट्यो उसलाई झम्टिँदै हिँड्ने बौला कुकुर हो र उनी।
त्यस्तो होइन भाइ, उनको पनि अलि मती खराबै छ। बुढेसकालमा बुढोलाई घरबाट निकालिस् भनिन् अनि रिसा हुन् क्या यिनी।
ठिक भनिन् फुलकुमारीले, बुढेसकालमा बुढो निकालेर बहादुर बनाएको थिइस् नि, देखिस् त्यसको परिणाम।
हो काकी कुरा छोडिदिउँ, आफूलाई क्याम क्याम भोक लागेपछि खाना पाउनु जाने होइन?
होइन, अझै खाना पाकेको छैन?
ला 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 ला, आहा, ला ला।
होइन हौ बाउ, मलाई चिनेनौ क्या हो? के पल्ल परेर बसेको? यिनी चाहिँ को हुन् त फेरि?
होइन है काका, को हो यो? तपाईँले त बाउ भन्छ त।
ला यो केटो कहाँबाट आइपुग्यो आजै? उसो त घरमा झगडा परिरहेको थियो, फेरि रणाको भद्रगोल हुने भयो।
दिदी, के सोचेर बसेको? को केटा हो यो?
तपाईँ चाहिँ को हो नि मलाई को हो भन्ने? दिदी, यो हात्ती जस्तो मान्छे को हो नि? होइन दिदी, मलाई बिर्सिनु भयो क्या हो? सानोमा खुलाउनु भएको, खेलाउनु भएको।
छैन भाइ, तँ कहाँ हराएथिस्, कहाँबाट आइपुगिस्?
के हो र तिमीहरूको पारा? के को नाटक हो यस्तो यो?
म भन्छु सब कुरा, पख तिमीहरू।
के कुरा हो? साँचो साँचो भन है, नभए ठिक हुँदैन नि।
त्यसो भए सुन, त त्यो दिन माइत गइस्, उतै भाँसिस् अनि हराइस्। त्यसपछि म बिहे गर्न बाध्य भएँ। मैले बिहे गरेको 2 वर्षपछि नि लिभरको बिरामीले ऊ बिती। यो 8 महिनाको हुँदा मलाई जिम्मा दिएर बितेकी थिए। बिचरा मामा घरमै बसेको थियो, आज टुप्लुक्क आइपुगेछ। अब यस्तो कुरा तँलाई के भन्नु भनेर नभनेको, अब छोरो नै आएपछि म भन्न बाध्य भएँ।
काका, सानोमा यो कान टोक्ने भाइ यही हो? बल्ल बल्ल पो याद आयो त।
हे भगवान, यो छोरा मान्छेको जात पनि कस्तो पो हुँदो रहेछ। म 2-4 वर्ष यसो हराएर ती अर्की ल्याएर पो मरेर छोरा पो पाइसकेछन्।
बुहारी नरौ नरौ, तिमी पनि हराइहाल्यौ, अनि मेरो भाइ एक्लै थियो, अनि तिम्रो सौता पनि छैन। बिचरा यो अनाथलाई देखेर किन रुन्छौ? नरौ हो बुहारी नरौ, तिम्रो सौता सहन परे छैन, सौतै भए त सहन पर्थ्यो, मिलेर बस्नु पर्थ्यो। नरौ।
होइन, के भइरहेछ यहाँ? आलाप र भिलाप छ त, को मरो?
त्यही त भनेको, के भयो आज यता? भाउजू पनि रुँदै हुनुहुन्छ होइन दाइ, के भयो?
के हुनु भाइ, मेरो छोरो ठुलो भएर घर आएछ, यो भद्रकुमारीलाई थाहा थिएन, त्यही भएर रोक्यो होला।
के भन्छ यो छोरो रे? होइन है दाने, यी बुहारीले त सन्तान जन्माएकी छैनन्, यो छोरो कहाँबाट जन्मियो फेरि? के अचम्मको कुरो हो? होइन, यो बुढो मान्छे त अलि पात्या पात्या रहेछ कि क्या हो?
झम्के दाइ पनि तपाईँले थाहा छैन कि यो छोरो अर्को भाउजूपट्टिको हो, भाउजू बितिसकिन्। बिचरा सानै हुँदाखेरि आमा पनि बितिहालिन्, कम त मुस्किलले हुर्कायो बाबुलाई। यत्तिको दिनपछि घर फर्केर आएछ, म त एकदम खुसी छु आज।
ए भनेपछि कुरो त्यसो पो रहेछ। ठिकै छ नि त, बुढेसकालमा यो विदुरेलाई साथी पनि हुने भयो, लक्का जवानको छोरो रहेछ, एउटा विदेश गयो भतिजो, एउटा तिग्रे यहीँ बसी छ, अर्को तिग्रे पनि भित्र्यो, झन् राम्रै भयो नि।
तपाईँले ठिक भन्नुभयो दाइ, यत्तिको वर्षपछि आएको छोरालाई खुसी साथ राख्नुहोस् दाइ।
भनेपछि सबै गाउँलेहरू मिलेर म माथि षड्यन्त्र पो गरेर मरेका रहेछन् त।
चिन्ता नगर बुहारी, बाध्यता भएर गरेको कामलाई चिन्ता गरेर काम छैन।
बुढी, बाध्य भएर गरेको गल्तीलाई माफी दिनुपर्छ, यसरी रोएर मात्र त हुँदैन नि।
अनि बुवा, उहाँ त मेरो ठुलियामा पो हुनुहुँदो रहेछ त। ठुलियामा, अब चिन्ता नलिनुहोस्, अब हामी मिलेर बस्नुपर्छ। तपाईँको छोरो भनेको मै त हो नि। चिन्ता नलिनुहोस् ठुलियामा, तपाईँहरूको बुढेसकालको सहारा बन्न आएको हुँ।
ठिकै छ नि त, बुढेसकालमा सहारा बन्न आइपुगेछ, अब यसले त मलाई चिनेको छैन होला। ल तँ आइहालिछस्, अब सबैजना मिलेर गाउँमा राम्रो काम गर्नुपर्छ।
चिनिहाल्छ नि झम्के दाइ, सानो 5 वर्ष हुँदा हिँडेको, बिस्तार बिस्तार चिनिहाल्छ नि। धन्न गाउँ पत्ता लगाएर चाहिँ आइपुगेछ।
कहाँ पत्ता लाउनु त्यत्तिकै, त्यो नेताको भाइ छ नि कमले, त्यसको साथ लाएर आएको।
ल ल बाबु, तँ जसको साथ लाएर पनि आफ्नो घर आइपिस, म त्यसमै खुसी छु। अरूलाई खुसी लागोस् नलागोस्।
ल ल ठिकै छ, जे भए पनि यो घरमा चाहिँ अचम्मै हुँदो रहेछ। बुढेसकालमा स्वास्नी भित्र्यौ नि, बुढेसकालमा छोरो भित्र्यौ नि, विदुरले पनि अचम्मै गर्यो। जे भए पनि छोरो आइपुग्यो, राम्रोसँग बस मिल, होइन? हामीले त के भन्नु त, होइन त?
हो हो दाइ, अहिले हामी पनि जाउँ।
जाउँ जाउँ, ल राम्रोसँग बस है त, झगडा नगर, बुझ्या हो?
हस्।